नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। के तपाईहरुले दैनिक जीवनमा धेरै मात्रामा प्रयोग गरिने नेपाली वाक्यहरूलाई सजिलैसँग अंग्रेजीमा बोल्न सिक्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई रिपिट गर्नुहोला। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ तपाईलाई अंग्रेजी बोल्न र सिक्नको लागि त्यति नै सजिलो हुन्छ। अब सुरु गरौँ। पहिलो वाक्य रहेको छ, मलाई पछि फोन गर। कहिलेकाहीँ हामीले यसरी भन्छौँ कसैलाई, मलाई पछि फोन गर अथवा मलाई पछि बोलाऊ भन्नुपर्दा कल मी लेटर। कलको नेपाली अर्थ हुन्छ बोलाउनु अथवा फोन गर्नु। मलाई पछि फोन गर भन्नुपर्दा पनि कल मी लेटर, मलाई पछि बोलाऊ भन्नुपर्दा पनि कल मी लेटर। बुझ्नुभयो त साथीहरू? मलाई पछि फोन गर, कल मी लेटर अथवा मलाई पछि बोलाऊ, कल मी लेटर। अर्को वाक्य रहेको छ, म तिमीलाई पछि फोन गर्छु। म तिमीलाई पछि फोन गर्छु अथवा म तिमीलाई पछि बोलाउँछु भन्नुपर्दा I will call you back. I will call you back. म तिमीलाई पछि फोन गर्छु अथवा म तिमीलाई पछि बोलाउँछु। I will call you back. I will call you back. You're watching Nepali English Ghar YouTube channel. Let's continue. Phone उठाऊ। कसैलाई हामीले फोन उठाऊ अथवा फोन उठाउनुहोस् भन्नुपर्दा pick up the phone. Pick up the phone. Phone उठाऊ। Pick up the phone. Phone बजिरहेको छ। कसैको फोन एकदमै बजिरहेको छ र उसले थाहा पाइरहेको छैन भने हामीले उसलाई भन्न सक्छौँ फोन बजिरहेको छ, फोन उठाऊ, फोन बजिरहेको छ। The phone is ringing. The phone is ringing. अघिको र अहिलेको वाक्य जोडेर भन्नुपर्दा pick up the phone, phone is ringing. Phone उठाऊ, फोन बजिरहेको छ। फोन उठाऊ, फोन बजिरहेको छ। Pick up the phone, the phone is ringing. त्यसै गरी अर्को वाक्य रहेको छ, मलाई मेसेज पठाऊ। मलाई मेसेज पठाऊ भन्नुपर्दा send me a message. Send me a message. मलाई मेसेज पठाऊ। Send me a message. Phone हेर अथवा फोन जाँच भन्नुपर्दा check your phone. Check your phone. Phone हेर अथवा फोन जाँच। Check your phone. यो कति पर्छ? तपाईलाई केही सामान मन पर्यो बजारमा र तपाईले रेट सोध्नुहुन्छ त्यसको, यो कति पर्छ अथवा यसलाई कति पर्छ भनेर सोध्नुपर्दा how much does this cost? How much does this cost? यो कति पर्छ? How much भनेको कति पर्छ, does this cost भनेको यसको मूल्य अथवा यसको rate. How much does this cost? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. मानौ तपाईले सोध्नुभयो यो कति पर्छ भनेर, उत्तर आउँछ यो धेरै महँगो छ। यो धेरै महँगो छ भन्नुपर्दा अंग्रेजीमा it is too expensive. It भनेको यो, is भनेको छ, too भनेको धेरै, expensive भनेको महँगो। It is too expensive. यो धेरै महँगो छ। It is too expensive. It is भनेको यो छ, too भनेको धेरै, expensive भनेको महँगो। मानिलिउँ तपाईले जुन सामान हेर्नुभएको थियो त्यो अलिकति महँगो रहेछ, त्यसैले तपाईले भन्नुहुन्छ मलाई छुट देऊ। मलाई छुट देऊ अथवा मलाई मिलाएर दिनुहोस् भन्नुपर्दा give me a discount. Give me भनेको मलाई दिनुहोस्, a discount भनेको मिलाएर अथवा छुट। मलाई छुट देऊ, मलाई छुट दिनुहोस्। Give me a discount. Give me a discount. त्यसै गरी अर्को वाक्य रहेको छ, अहिले मसँग पैसा छैन।
मानौ तपाईसँग पैसा छैन भने तपाईले भन्न सक्नुहुन्छ अहिले मसँग पैसा छैन भन्नुपर्दा अंग्रेजीमा I don't have money right now. I don't have money भनेको मसँग पैसा छैन, राइट now भनेको अहिले भर्खरै, अहिले भर्खर मसँग पैसा छैन अथवा अहिले मसँग पैसा छैन। I don't have money right now. I don't have money right now. अब तपाईले भन्न सक्नुहुन्छ अहिले मसँग पैसा छैन, म पछि तिर्छु। मानौ तपाईले घरबाट बाहिर निस्किने बेलामा पर्स घरमै छुटाउनु भयो, लिएर जान बिर्सिनु भएछ। मार्केटमा पुगिसकेपछि तपाईलाई कुनै सामान मनपर्छ र तपाईले चिनेको कोही पसले छ भने उहाँसँग तपाईले भन्नुहुन्छ मसँग अहिले पैसा छैन, म पछि तिर्छु। म पछि तिर्छु भन्नुपर्दा I will pay later. I will pay भनेको म तिर्छु अथवा म तिर्नेछु, लेटर भनेको पछि। I will pay later. म पछि तिर्छु। I will pay later. त्यसै गरी अर्को वाक्य रहेको छ, जस्तै तपाईले केही सामान किन्नुभयो 450 रुपियाँको र 500 रुपियाँको नोट तपाईले दिनुभएको थियो। तपाईले 500 रुपियाँको नोटबाट 50 रुपियाँ फर्किनु पर्नेमा त्यो पैसा तपाईलाई चाहिँदैन, उहाँलाई आफैले राख्नुहोस् भन्नको लागि तपाईले बाँकी पैसा राख भन्नुहुन्छ भने अंग्रेजीमा कसरी भन्नुहुन्छ त? सजिलैसँग तपाईले किप the change. Keep भनेको राख्नु, the change भनेको खुल्ला पैसा, जुन तपाईले पाउनु पर्ने 50 रुपियाँ थियो त्यो पैसा तपाईले नलिगेर उहाँलाई आफैले राख्नुहोस् भन्न खोज्नु भएको हो। त्यसैले गर्दा बाँकी पैसा राख अथवा राख्नुहोस् भन्नुपर्दा किप the change. बुझ्नुभयो त साथीहरू? बाहिर जाउँ। तपाईले कोही साथीलाई भन्नुहुन्छ, रुममा बसी बसी बोर लागिरहेको छ भने कोही साथीसँग तपाईले भन्नुहुन्छ बाहिर जाउँ। बाहिर जाउँ भन्नुपर्दा let's go outside. Let's go outside. बाहिर जाउँ। Let's go outside. यहीँ पर्ख। यहीँ पर्ख भन्नुपर्दा वेट here. कहिलेकाहीँ हामीले साथीभाइलाई कसैलाई भन्छौँ तिमीले यहीँनिर मलाई पर्ख्यौ अनि आउँछु म, त्यसपछि सँगै जाउँला भन्ने गर्छौँ नि। त्यस्तो अवस्थामा हामीले यहीँ पर्ख भन्नुपर्दा वेट here. Wait here. मेरो पछि आऊ। मेरो पछि आऊ अथवा मलाई पछ्याऊ भन्नुपर्दा फलो मी। Follow me. मेरो पछि पछि आऊ अथवा मलाई पछ्याऊ। Follow me. दायाँ मोड। दायाँ मोड भन्नुपर्दा टर्न राइट। Turn right. दायाँ मोड। Turn right. त्यसै गरी बायाँ मोड। बायाँ मोड भन्नुपर्दा टर्न लेफ्ट। Turn left. बायाँ मोड। Turn left. यहीँ रोक। यहीँ रोक भन्नुपर्दा स्टप here. Stop here. यहीँ रोक। Stop here. म ढिला हुँदैछु। म ढिला हुँदैछु भन्नुपर्दा I am getting late. I am getting late. म ढिला हुँदैछु। I am getting late. यो सही समय होइन। यो सही समय होइन भन्नुपर्दा it's not the right time. It's not the right time. यो सही समय होइन। It's not the right time. त्यसै गरी अहिले सही समय हो। अहिले सही समय हो भन्नुपर्दा now is the right time. Now is the right time. अहिले सही समय हो। Now is the right time. सही समय पर्ख। सही समय पर्ख अथवा सही घडी पर्ख भन्नुपर्दा wait for the right moment. Wait for the right moment. Wait for the right moment. म थाकेको छु। म थाकेको छु अथवा मलाई थकान महसुस भइरहेको छ भन्नुपर्दा I feel tired. I feel tired. Tired भनेको थाक्नु। I feel tired. मानौ तपाईलाई थकान महसुस भइरहेको थियो र तपाईले केही समय आराम गर्नुभयो र तपाईले आराम गरिसकेपछि अब मलाई राम्रो लाग्दैछ। तपाईको थकान हराइसकेको छ आराम गरिसकेपछि, त्यसैले तपाईले भन्नुहुन्छ अब मलाई राम्रो लाग्दैछ भन्नुपर्दा I feel better now. I feel better now. अब मलाई राम्रो लाग्दैछ। I feel better now. दुखी नहुनु। कसैलाई हामीले दुखी नहुनु भन्नुपर्दा अंग्रेजीमा don't be upset. Don't be upset. दुखी नहुनु। Don't be upset. सकारात्मक रहु। सकारात्मक रहु अथवा सकारात्मक रहनु भन्नुपर्दा stay positive. Stay positive. सकारात्मक रहु। Stay positive. म तिमीलाई गर्व गर्छु। म तिमीलाई गर्व गर्छु अथवा म तपाईमाथि गर्व छु भन्नुपर्दा I am proud of you. I am proud of you. म तिमीमा गर्व गर्छु। I am proud of you. साथीहरू, के तपाईहरूले पनि म सँगसँगै वाक्यलाई दोहोर्याउँदै आउनुभएको छ त? र तपाईलाई आजको क्लास कस्तो लागिरहेको छ? यदि तपाईलाई आजको क्लास मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला र आजको क्लास कस्तो लागिरहेको छ छोटो मिठो कमेन्ट पनि गर्नुहोला। यो कुरा ठिक लाग्छ। यो कुरा ठिक लाग्छ भन्नुपर्दा that makes sense. That makes sense. यो कुरा ठिक लाग्छ। That makes sense. म तिमीसँग सहमत छु। म तिमीसँग सहमत छु भन्नुपर्दा I agree with you. I agree भनेको म सहमत छु, with you भनेको तिमीसँग। I agree with you. म तिमीसँग सहमत छु। I agree with you. मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो लाग्दैन भन्नुपर्दा I don't think so. I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. यो राम्रो कुरा हो। यो राम्रो कुरा हो भन्नुपर्दा that's a good point. That's a good point. यो राम्रो कुरा हो। That's a good point. You're watching Nepali English Ghar YouTube channel. Let's continue. छोडिदेऊ। छोडिदेऊ अथवा हुन देऊ। कहिलेकाहीँ हामीले केही कुरालाई छोडिदेऊ, हुनदेऊ भन्छौँ नि, त्यस्तो अवस्थामा हामीले छोडिदेऊ भन्नुपर्दा let it be. Let it be. Let it be. केही फरक पर्दैन। केही फरक पर्दैन भन्नुपर्दा it doesn't matter. It doesn't matter. केही फरक पर्दैन। It doesn't matter. It doesn't matter. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। I hope यो भिडियो तपाईलाई मन पर्नेछ र युजफुल पनि रहनेछ। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर यसै गरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हामीसँग जोडिनुहोला। आजको लागि यति नै साथीहरू, हामी नेक्स्ट पार्टमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.